विद्यालयको बसहरू देखिरहनु भयो नि, यो चाहिँ आन्दोलन हो, कालो झन्डा लाएर हेर्नुहोस्, यो अगाडि कालो झन्डा लाएर हिँडिरहेछन्। यो चाहिँ सरकारले निजी विद्यालय नाफामुखी हुन हुँदैन, गुठी संस्थान अन्तर्गत जानुपर्छ भनेर भन्दाखेरि विधेयक बनाउँदै गर्दाखेरि यसको विरोधमा हो। आज चाहिँ ल हेर्नुहोस्, यहाँ पुरै जाम गरेर पहेँलो देख्नुभयो नि, सबै स्कुल बस हो। यो देशमा लुट्नुपर्छ, खानुपर्छ भन्ने मात्रै छन्, राम्रो गर्नुपर्छ भन्ने छैन। फेरि प्राइभेट स्कुलले सरकारी स्कुलले दिन नसकेको सेवा पनि दिएको छ है, त्यसमा दुई मत छैन। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् कस्तो छ आन्दोलन। आमामामामामामामा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बाबा, ल हेर्नुहोस्। दाजुले कस्तो मजाले हात हल्लाउनु भयो कि। ल हेर्नुहोस्, हेर्नुहोस्, पुरै चाहिँ यो चाहिँ लुटपाट मचाउनुपर्छ भनेर हो यी सरकार प्राइभेट स्कुलहरू। अब मान्छेले काठमाडौँमा बसेर खानै नसक्ने मान्छेले यो प्राइभेट स्कुल किन पढाउनु, खारेज गर्नुपर्छ भन्ने पनि मान्छेको माग होला, कोहीको आवश्यकता पनि छ भनेर। ल देख्नुभयो नि होइन, अब सकिन्छ, लाग्छ केही, लाग्छ केही। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यी चालकहरूले आफ्नो छोराछोरी चाहिँ प्राइभेट स्कुल पढाएछन् कि छैन ल, त्यो चाहिँ मैले थाहा पाउनु मन लाग्यो। बाहिरबाट आएर छोराछोरी सरकारी स्कुलमा पढाएर अनि आन्दोलनमा यसरी हिँड्छन् भने यस्तो जागिर खानु छोडिदिए नि हुन्छ साथी। अब पढाइरहनु भएको ठिक छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, कालो झन्डा उयो गरेर। यहाँ चाहिँ पहेँलो बस देख्नु भयो नि, उहाँदेखि लाइन यो चाहिँ स्कुलका बसहरू हुन् काठमाडौँका। यिनीहरूले चाहिँ निजी स्कुल चाहिँ सरकारले नाफामुखी हुन भएन भनेर भन्दाखेरि होइन, हामी नाफामुखी नै हुनुपर्छ भनेर चाहिँ यिनीहरू यो चाहिँ विद्यालयको बसहरू देख्न सक्नुहुन्छ।